चाहिँ यहाँलाई स्वागत छ।
हजुर नमस्कार, सेवा।
संस्कृति पार्टी छोडिसक्नु भएको हो,
छोडिसकेको भन्दा पनि म चाहिँ तपाईँको इन्भल्भ नभएको भनौँ न, छोडिसकेको भन्दा पनि अझै इन्भल्भ चाहिँ भएको छुइनँ। भए पो छोड्ने कुरा होला होइन?
ए सदस्यतै लिनु भएको छैन, अनि सहसचिवमा तपाईँको नाम आइरहेको छ नि।
हजुर छैन। सहसचिवको कुरा चाहिँ यस्तो हो, तपाईँको त्यो चाहिँ अब अचानक अनाउन्स भएको कुरा हो त्यो कार्यक्रममा, जुन चाहिँ मलाई जानकारी थिएन होइन। अनि जानकारी भएपछि चाहिँ मैले चाहिँ त्यसमा नबस्ने निर्णय पनि आधिकारिक रूपमा पनि अध्यक्षज्यूलाई र सचिवज्यूलाई लगायत हाम्रो केही साथीहरूलाई पनि त्यहाँ गराएको थिएँ भनौँ न। त्यही भएर पार्टीमा नरहेको होइन, म अहिलेसम्म चाहिँ आबद्ध नै छुइनँ भनौँ न।
तपाईँले चाहिँ अरूलाई चाहिँ अनपढ, गवार, म मात्रै पढेको भन्ने टाइपले मेरो जुन पढाइ अनुसारको पद पाइनँ भन्ने त्यस्तो खालको अभिव्यक्ति दिनुभएको छ हो।
त्यस्तो खालको अभिव्यक्ति दिनको लागि पहिला ममा होइन तपाईँको म अज्ञानी हुनु पर्यो है, म चाहिँ नपढेको हुनु पर्यो, ममा अज्ञानता हुनु पर्यो। भनेपछि म पढे लेखेको मान्छेले चाहिँ अवश्य पनि त्यस्तो खालको चाहिँ मैले त्यो भाषाहरू पनि युज गर्नु सक्दिनँ है। अहिलेसम्म चाहिँ अब त्यस्तो काहीँ छ भने लिएर आउनुहोस् है, त्यो पनि हेरौँला। तर तपाईँलाई चाहिँ एकदमै 100% यसमा चाहिँ क्लियर भएर भन्न चाहन्छु, त्यस्तो खालको भाषा त्यस्तो खालको चाहिँ मैले कहीँ कतै पनि बोलेको छुइनँ। मैले भन्दाखेरि चाहिँ तपाईँको यदि चाहिँ पढे लेखेको गवार होइन कि तपाईँको एजुकेटेड र चाहिँ बौद्धिक विज्ञ र विद्वान मान्छे चाहिँ हुनु पर्यो राम्रो ठाउँमा भन्ने कुरा हो। कस्तो कुराहरूमा चाहिँ भनेदेखि जस्तो म एउटा पदकै कुरा गर्नुहुन्छ भने होइन, अब त्यही विषय अब अहिले चर्चामा छ भनौँ न, भन्दा म चाहिँ साधारण सदस्य भएर पनि म बसेर पनि पार्टीभित्र अन्डरमा काम गर्न सक्छु होइन। तर मैले चाहिँ अब अलिकति ज्ञानी तपाईँको चाहिँ विद्वान तपाईँको शिक्षित मान्छेको अन्डरमा बसेर काम गरेँ भने त भोलिको दिनमा चाहिँ तपाईँको मेरो पनि क्षमता वृद्धि हुन्छ होला होइन, मेरो पनि समयको चाहिँ सही सदुपयोग हुन्छ होला भन्दाखेरि टिममा भोलि चाहिँ आफू पनि नजान्ने होइन, अरू साथीभाइहरू पनि केही नजान्ने भइदिँदाखेरि अब केही नबुझेको तपाईँको राजनीतिक चेतदेखि लिएर चाहिँ राजनीतिक विषयमा चाहिँ केही नै थाहा नभएको भइदिँदाखेरि त तपाईँको त्यहाँनिर त्यो सङ्गठन कसरी चाहिँ अगाडि बढ्न सक्छ, त्यो टिम चाहिँ कसरी अगाडि बढ्न सक्छ भन्ने कुरामा चाहिँ हामी अलिकति जटिल भएर सोच्ने हो कि होइन भन्ने कुरामा चाहिँ मैले केही कुराहरू चाहिँ तपाईँको राख्दाखेरि चाहिँ त्यस्तो खालको चाहिँ बजारमा हल्ला आयो क्या। त्यो बिल्कुलै गलत छ होइन, त्यो हल्लाको पछि चाहिँ लाग्नु हुँदैन। मैले पनि एउटा चाहिँ तपाईँको भोलि गएर चाहिँ पार्टीले र हाम्रो टिमले भोलि एउटा राम्रो चाहिँ केही प्रतिफल पाओस् र राम्रो चाहिँ एउटा उपलब्धि हासिल गर्न सफल रहोस् भनेर चाहिँ मैले त्यस्तो खालको
मुनाजी नि यो देश चाहिँ हलो जोत्नेले घाँस काट्नेले बिगारेको हो कि पढेको मान्छेले बिगारेको हो?
यो तपाईँको पढे लेखेको मान्छेले बिगाऱ्यो भन्दाखेरि पनि सबै चाहिँ त्यस्तो हुनुहुन्न होइन। तर शिक्षाको जुन शिक्षा चाहिँ आफूले चाहिँ आर्जन गरेको शिक्षा जुन चाहिँ तपाईँको किताबी ज्ञानले होइन सिकाएको कुरालाई चाहिँ व्यवहारमा चाहिँ गलत प्रयोग भइदिँदा चाहिँ यस्तो भयो क्या। जस्तो भनौँ अब हामीलाई त शिक्षाले त तपाईँको चाहिँ राजनीतिमा गएर चोर्नु, भ्रष्टाचार गर्नु होइन, कसैलाई लुट्नु, कसैलाई अन्याय गर्नु त सिकाउँदैन नि। खोइ कुन चाहिँ किताबमा, कुन चाहिँ तपाईँको चाहिँ विद्यालयमा, कुन चाहिँ तपाईँको चाहिँ कलेजमा होइन तपाईँको चाहिँ त्यस्तो खालको शिक्षा हामीले पाउँछौँ?
भनेपछि त अहिलेको नगर अध्यक्षज्यू चाहिँ तपाईँभन्दा पढेको थियो भने चाहिँ तपाईँ नगरमा बस्नुहुन्थ्यो रहेछ होइन?
पाउँदैनौँ नि त होइन। यस्तो हो, त्यो चाहिँ तपाईँको चाहिँ अध्यक्ष पढे लेखेको भन्दाखेरि पनि एउटा पढे लेखेको मात्र नभएर पनि सैद्धान्तिक र व्यवहारिक नलेज पनि मान्छेमा हुनु पर्यो होइन।
त्यो उहाँमा छैन।
त्यो उहाँमा अब उहाँको जुन चाहिँ एउटा सामाजिक सञ्जालबाट चाहिँ एउटा अध्यक्ष जस्तो चाहिँ जिम्मेवारी पदमा उभिएर बोल्दै गर्दा चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ मेम्बरलाई, एउटा टिमको मेम्बरलाई चाहिँ एउटा चाहिँ सामाजिक सञ्जाललाई चाहिँ एउटा प्लेटफर्म बनाएर जुन तरिकाको चाहिँ उहाँले प्रतिक्रिया जनाउनु भएको छ त्यो आफैमा गैर जिम्मेवारीपूर्ण छ क्या। उहाँ त पद धारण गरिसकेको व्यक्ति हो नि त। तपाईँको सामान्यमा होइन, एउटा चाहिँ जिम्मेवारी पदमा तपाईँको अध्यक्ष जस्तो पदमा चाहिँ बसेर मान्छेले त्यस्तो बोल्दाखेरि कति चाहिँ जायज छ भनेर आफैले उहाँले मूल्याङ्कन गर्नुपर्छ क्या। यस्तो कुराहरू चाहिँ हामीले भन्दाखेरि पनि
उहाँले त तपाईँलाई कमेन्ट हेर्नु भन्नुभएको छ।
त्यो कमेन्ट हेर्नु नहेर्नु होइन, त्यो उहाँले मलाई सिकाइराख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन होइन। मैले चाहिँ आफैले पनि एउटा चाहिँ त्यो पर्सनल एउटा भिडियो मार्फत पनि मैले चाहिँ त्यो स्पष्टीकरण चाहिँ प्रस्टाइसकेको छु होइन। अब तपाईँको शुभचिन्तकदेखि लिएर चाहिँ मैले चाहिँ त्यो आफूले पनि भिडियो बनाएर चाहिँ प्रश्न पारिसकेको छु। तपाईँको कमेन्टको कुराहरू अब त्यो यस्तो खालको कुरा गर्ने एउटा चाहिँ जिम्मेवार पदमा बसेको मान्छेले होइन, तपाईँ यस्तो झिना मसिना कुरा गर्नुहुन्छ भने भोलि चाहिँ तपाईँको चाहिँ उहाँ जतिको मान्छेले चाहिँ पार्टीलाई चाहिँ भोलि कता लाने भन्ने कुरा पनि प्रश्न आउँछ क्या। कमिटीलाई तपाईँको टिमलाई कता लानुहुन्छ होइन, एउटा चाहिँ मुख्य भूमिकामा भएको मान्छे त्यस्तै तरिकाले बोल्ने हो त, त्यस्तै तरिकाले चाहिँ तपाईँको चाहिँ प्रतिक्रिया जनाउने हो त। हिजोको दिनमा त हामीले पनि चाहिँ तपाईँको 3 वर्ष चाहिँ तपाईँको कन्टिन्यू चाहिँ त्यो अभियानमा त मैले पनि साथ दिएको छु नि त होइन। सुख दुःख भोगेर त मैले पनि त्यो अभियानलाई चाहिँ समर्थन जनाएर धरानको विकासको निम्ति जोडिएर चाहिँ काम गरेको छु भन्ने त उहाँ एक्लैले त धरान बनाउनु भएन होला पक्कै पनि होइन।
तपाईँको पक्षमा कोही किन देखिएन त मुनाजी यतिखेर?
भन्दाखेरि पक्षमा भन्दाखेरि पनि यहाँ चाहिँ यस्तो हुन्छ, कस्तो भने मान्छे सत्य बोल्दाखेरि सत्यको चाहिँ लडाइँ एक्लैले लड्नुपर्छ क्या। तपाईँको भिडको पछाडि चाहिँ असत्य मात्रै हुन्छ, तपाईँको सत्य सधैँ एक्लो हुन्छ भनिन्छ नि होइन। अनि यहाँ चाहिँ अब हाम्रो चाहिँ आम जनमानसमा चाहिँ अलिकति हाम्रो बुझाइको पनि कमी छ है। तपाईँको चाहिँ कस्तो छ भने जे देख्यो र जसले जे सुनायो होइन त्यसैको पछि कुद्ने बानी छ क्या। वास्तविक धरातलमा चाहिँ टेकेर र सतहीमा त्यसलाई चाहिँ गहिराइमा चाहिँ विश्लेषण गर्ने अझै पनि नेपालीको चाहिँ त्यो चाहिँ उसको चाहिँ विकास भइसकेको छैन त्यो चेतनाको भनौँ न। जस्तो कि अब हामी इक्जाम्पलको रूपमा चाहिँ अब हामी आफू चाहिँ लोकतन्त्रको कुरा गर्छौँ है। अहिले आएर तपाईँलाई बालेन, हर्क साम्पाङ, रविको चाहिँ आफ्नो समर्थक आफ्नो इच्छाले आफ्नो चाहिँ तपाईँको उहाँले मन पराउनु भएको मान्छेहरू चुन्न पाउनु भएको छ नि त। कसैले बालेनलाई सपोर्ट गर्छ, कसैले हर्क साम्पाङलाई गरिरहेछ, कसैले रविलाई गरिरहेको छ भने यो केले गर्दा पाउनुभयो त उहाँहरूले भन्दा अवश्य पनि यो लोकतन्त्रले गर्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो अधिकार, आफ्नो विचार, आफूले चाहिँ इच्छा चाहिँ प्रष्ट चाहिँ तपाईँले चाहिँ राख्न, बोल्न होइन चाहिँ अधिकारको प्रयोग गर्न पाउनु भएको छ नि। तर त्यो अधिकार आफूले चाहिँ आफूलाई चाहिँदा चाहिँ लोकतन्त्र चाहियो, अनि आफूले कसैलाई चाहिँ तपाईँको चाहिँ व्यवहारमा गर्दा चाहिँ आफू चाहिँ डिक्टेटर भइदियो क्या, निरङ्कुश भइदियो। अब हेर्नुहोस् न, जस्तो भनौँ बालेनको समर्थक, हर्क साम्पाङको समर्थक त समर्थकै छन्, तर उनीहरूले चाहिँ विपरीत अब कसैले अब जस्तो आफूले मन पराएको मान्छेले मान्छे बाहेक अरू दोस्रो पर्सनले चाहिँ अरूलाई मन पराइदियो भने त्यहाँ चाहिँ उहाँले त्यस्तो भन्नै नपाउने अरे क्या, विरोध गरिहाल्ने अरे होइन।
हर्क साम्पाङज्यू डिक्टेटर भन्नुभयो तपाईँले?
उहाँमा चाहिँ अब त्यस्तो खालको डाइरेक्ट चाहिँ त्यो डिक्टेटरसिपै छैन, अब डाइरेक्ट चाहिँ नभनौँ होइन, डिक्टेटरले चाहिँ भन्न मिल्दैन अहिले पनि। उहाँ अब अलिकति लोकतान्त्रिकै हुनुहुन्छ, उहाँले अब बारम्बार बोलिरहनु भएको छ होइन। अब उहाँ चाहिँ अब लोकतन्त्रकै पक्षधर भन्नुहुन्छ। अब उहाँको प्राय समर्थकहरूलाई नै थाहा होला त्यो चाहिँ धेरै जसो चाहिँ होइन। अब उहाँ कुन चाहिँ प्रणाली अन्तर्गत चाहिँ काम गरिरहनु भएको छ, उहाँको चाहिँ कुन चाहिँ तपाईँको चाहिँ प्रणाली अन्तर्गत र कुन चाहिँ तपाईँको चाहिँ सिद्धान्त अनुसार, अब हर्कवादकै सिद्धान्त भनौँ न होइन, हर्कवादमा लोकतन्त्र पर्छ पर्दैन, अब त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ होला।
तपाईँलाई चाहिँ के लाग्यो? 3 वर्ष सङ्गत गर्नुभयो, नजिकबाट निहाल्नुभयो, के लाग्छ तपाईँलाई चाहिँ?
उहाँ नजिकबाट उहाँलाई निहाल्दा र अब अहिलेसम्ममा चाहिँ सँगै बसेर चाहिँ सँगै चाहिँ काम गरेर आउँदाखेरि उसमा चाहिँ उहाँ अब डाउन टु अर्थ मान्छे हो होइन, अनि सिम्प्लिसिटी छ उहाँमा है। अनि उहाँ चाहिँ उहाँले गर्दा उहाँले धेरैलाई इन्सपायर पनि गर्नुभएको छ होइन। र सबै चिजमा चाहिँ तर प्रखर कोही पनि हुँदैन, उहाँ नै पनि स्वयं हुनुहुन्न, उहाँमा पनि केही कमी कमजोरी छ होइन र होला। अब त्यसलाई चाहिँ मान्छे हो, आफूमा भएको कमी कमजोरीलाई चाहिँ अब सुधार्दै, जस्तो ममा भएको छ भने मैले पनि सुधार्दै अगाडि बढ्नु नै ठुलो कुरा हो।
उहाँले सुधार्नुपर्ने कुरा 1 2 3 मा भन्नु पर्यो भने त्यस्तो सुझाव।
उहाँलाई चाहिँ अब सबैभन्दा बेसी आउने कुराहरू भनेको चाहिँ अब कुरा सुन्दैन होइन, तपाईँको चाहिँ अब कसैको कुरा सुन्दैन भन्ने छ, आफूले आफै निर्णय गर्ने भन्ने कुराहरू आउँछ ज्यादा। अब त्यसमा पनि सबैजनालाई सबैजनाको कुराहरू नै सुनेर सबैजनालाई लास्टमा एउटा चाहिँ ठोस डिसिजन निकालेर जाँदाखेरि पनि राम्रो हुन्छ होला। सबैको अरूको पनि विचारको चाहिँ समर्थन गर्ने, अरूको पनि विचार बुझ्ने, त्यस्तो खालको कुराहरू अब बाहिरबाट आएको के कस्तो चाहिँ आफूलाई पनि एउटा सजेसनको रूपमा आइरहेको छ, त्यसलाई पनि सोचेर विचार गरेर अगाडि बढ्नुपर्छ।
त्यो बाहिर जुन सुनिन्छ नि उहाँ चाहिँ अरूको कुरा सुन्नुहुन्न, उहाँ लिसनर होइन, वक्ता मात्रै हो, श्रोता होइन भनिन्छ नि, त्यसमा सत्यता छ?
उहाँले सुन्नु हुँदैन भन्ने कुरामा त सत्यता छैन होला जस्तो लाग्छ मलाई होइन। अब कतिजनाको सुन्नुहुन्छ कसको सुन्नुहुन्छ भन्नेमा हो, अब खासै त्यस्तो सुन्नु हुँदैन भन्ने चाहिँ होइन।
किनभने मान्छे अब स्वभावैले पनि एउटा चाहिँ सामाजिक प्राणी हो।
उहाँको विपक्षमा आएको कुरा सुन्नुहुन्न, जय जयकार गर्यो भने चाहिँ कुरा सुन्नुहुन्छ भन्ने सुनिन्छ, त्यस्तै हो?
खै त्यो चाहिँ मलाई लागेन, म किनभने अहिलेसम्म चाहिँ म त्यसरी चाहिँ उहाँसँग नहिँडेको पनि हो होइन। मैले कहिले चाहिँ अब नचाहिँदो कुरामा चाहिँ उहाँको जय जयकार पनि गरिनँ। अब चाहिने कुरामै र के सत्य छ त्यसैलाई नै पछ्याउँदै हिँड्ने अहिलेसम्म। र अहिले पनि अब अहिले आएर चाहिँ अलिकति तपाईँको पार्टीको चाहिँ फर्मेसनको कुराहरू गर्दाखेरि मैले अब केही राम्रो एउटा चाहिँ यस्तो तरिकाले जाँदा हुन्छ होला, यो तरिकाले चाहिँ जानुपर्छ भन्ने भनाइहरू चाहिँ अब राख्दै गर्दाखेरि चाहिँ नराम्रो भइयो। अब यो कसको कमजोरी हो होइन, यो कमजोरीलाई चाहिँ अब उहाँहरू कसले चाहिँ अब स्वीकार्नुहुन्छ। मेरै छ भने ठिकै छ, म त्यो एक्सेप्ट गर्छु होइन, तर कसको हो अब यो चाहिँ तपाईँको आगामी दिनमा पनि अब मूल्याङ्कन होला नि यो कुराहरू। अब अहिले नै चाहिँ अब जनताले कतिले बुझेका पनि छैनन्, तर बुझ्दै जानेछन्।
श्रम संस्कृति पार्टीको अध्यक्ष, नगर अध्यक्षज्यूको बारेमा चाहिँ खुलेरै बोल्नुभयो। सर्वोच्च नेता जो श्रम संस्कृति पार्टीको मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँको विपक्षमा बोल्दा अथवा उहाँको सत्य कुरा बोल्दा चाहिँ गाली आउँछ भनेर डराउनु भएको त होइन नि?
हजुर, डराउनु भएको भन्दा पनि यस्तो हो, अब गाली त अब तपाईँ मलाई थाहा छँदैछ, अब मलाई कति गाली आइरहेको छ अहिले जस्तिकै कुराहरू गर्दा होइन। अब अहिले सायद तपाईँको अगाडि मैले यसरी इन्टरभ्यू दिइराखेको पनि हुँदिनँ थियो होला, त्यो गालीको परवाह गर्ने हो भने। मैले भनिहालेँ नि, यहाँ अब हामी जनताहरू धेरै चाहिँ तपाईँको अझै पनि हाम्रो चेतनाको विकास भएको छैन। आफूलाई लोकतन्त्र चाहियो तर आफूले अरूलाई व्यवहारमा चाहिँ निरङ्कुशता देखाउनु पर्यो भन्ने खालको सोच छ क्या धेरैको। अब त्यो बिस्तारै चेन्ज होला, त्यसको लागि जनता शिक्षित हुनुपर्छ र जनता शिक्षित भइसकेपछि भोलि चाहिँ ओहो हो रहेछ है, जब चेत खुल्छ, जब चाहिँ चेतनाको विकास भइसकेपछि चाहिँ यो मान्छे सही थिएछ भन्ने होला, र अब आफूले सही ठानेको मान्छे गलत थियो भनेर त्यति बेला थाहा पाउनु होला। त्यति बेला छर्लङ्ग हुन्छ। अब बिस्तारै यो समय चाहिँ लाग्छ।
तपाईँ चाहिँ छर्लङ्ग हुन 3 वर्ष लागेछ, छर्लङ्ग हुँदा के पाउनुभयो त?
छर्लङ्ग हुँदा भन्दाखेरि पनि अलिकति हाम्रो चाहिँ कतिपय अब सबै धेरैजना छौँ टिममा पनि होइन, सबै एउटै क्याटेगोरीको हुँदैन होइन। अब सबै एउटै स्वभावको, एउटै नेचरको होइन, र एउटै विचारको हुँदैन, फरक फरक विचार हुन्छ। तर अब ठिकै छ, बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ भन्ने एउटा आशा र विश्वासमै चाहिँ अहिलेसम्म अगाडि आइयो होइन। तर अलिकति राम्रो मान्छेलाई चाहिँ बायस हुने चाहिँ जहाँ पनि त्यो हुन्छ कि भन्ने खालको अलिकति डाउट चाहिँ भयो पछिल्लो दिनमा भनौँ न। अब केही चाहिँ राम्रो कुरा राख्दाखेरि अब जस्तो भनौँ, अब डाइरेक्ट अब यो मान्छेलाई चाहिँ राख्नु हुँदैन भन्ने पनि सोच आउँछ कि अब यो मान्छेले चाहिँ भोलि गएर चाहिँ हामीमा भएको केही हाम्रो यथार्थ कुराहरू बाहिर गयो भने खतरा हुन्छ कि भनेर पनि त्यो तरिकाले पनि।
त्यसो भए अहिले हर्क साम्पाङ समूहमा जो जो हुनुहुन्छ नि सबै खराब, तपाईँ मात्रै असल हो त?
हजुर
त्यसो भए
होइन, धेरै राम्रो मान्छेहरू पनि हुनुहुन्छ, तर राम्रो मान्छे जे जति हुनुहुन्छ सबैजनाले चाहिँ सही र सत्य कुरालाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्छु क्या म। चाहे हर्क साम्पाङकै टिमको कुरा होस्, चाहे जोसुकैको होस् न, यथार्थ त यथार्थ हो नि त। आज चाहिँ तपाईँले चाहिँ नस्वीकार्नु होला, भोलि नस्वीकार्नु होला, तर एक दिन त अवश्य सत्य भन्ने चिज चाहिँ सत्य नै हो भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ क्या एक दिन चाहिँ भन्छु म होइन। यति हो। अब
सिर्जना बेगा, सञ्चारकर्मी धमला अनि राजेश खिमदुङ र मुना राईले चाहिँ अब पार्टी खोल्दा हुन्छ, यिनीहरूको ठ्याक्कै मिल्दो रहेछ, त्यो ड्याङको एकैवटा ड्याङको मुला रहेछन् भनिरहेछन्। अब पार्टी खोल्नुहुन्छ, तपाईँलाई सुझाव आइरहेछ तपाईँलाई धेरै,
हजुर, यो चाहिँ सुझाव आएर छ होइन, तपाईँको उहाँहरूलाई धेरै धेरै धन्यवाद है सुझावको लागि।
तपाईँहरूलाई।
पार्टी भन्ने चिज लोकतन्त्रमा सबैले खोल्न पाइन्छ, मैले पनि चाहेँ भने खोल्न पाउँछु, सिर्जना बेगाले पनि पाउँछ, उसले पनि उसको अधिकारको कुरा हो। यहाँ कसै एकजना मात्र व्यक्तिको चाहिँ पेवा होइन, जागिर होइन देश होइन। देशमा र यो संविधानले सबैलाई त्यति चाहिँ छुट र अधिकार दिएको छ। तर अब म चाहिँ कसै एउटा चाहिँ व्यक्तिले चाहिँ सल्लाह सुझाव दिएको, सुझाव पनि कस्ता व्यक्तिहरूले दिन्छन् फेरि अब अलिकति यो तरिकाले अलिक स्ट्रेट जाँदाखेरि होइन, स्ट्रेट जाँदाखेरि त्यतिकै पनि घमण्डीको संज्ञा लागिरहेको छ। तर म घमण्डी चाहिँ होइन, म स्वाभिमानी मान्छे है। अगाडि तपाईँको कसैको चाहिँ विद्वानको चाहिँ दास हुन रुचाउँछु, मूर्खको दास हुन भन्दा भन्ने कुराहरू मेरो आफ्नो एउटा यस्तो सैद्धान्तिक एउटा ऊ छ भनौँ न होइन। तर यहाँ बुझाइ गलत बुझिदिन्छन् क्या, तपाईँको चाहिँ विद्वानको सम्मान हुनु पर्यो यो देशमा भन्ने कुरामा अब भरे फेरि के भन्छ भने अनपढ गवार भन्ने कुरा भन्यो मुनाले भन्ने कुराहरू आउँछ होइन। तर त्यो होइन नि त, बुझ्ने तपाईँको कतिसम्म तपाईँले बुझ्ने क्षमता छ भन्ने कुरा तपाईँ आफैले पनि तपाईँले त्यो आइडेन्टिटी आफैले प्रस्तुत गरिराख्नु भएको हुन्छ क्या। त्यही भएर मलाई कसले चाहिँ राम्रो कमेन्ट गर्यो कसले नराम्रो कमेन्ट गर्यो भनेर त्यसको म पछि पनि पर्दिनँ। मैले राम्रो गर्नु पर्यो नि त, मैले हिजोभन्दा आज राम्रो गरेको छु, अझ म भोलि बेटर गर्छु भन्ने कुरा हो। र धेरैजनाले चाहिँ हर्क साम्पाङको टिममा आएर यो मान्छे चिनियो, हिजोको दिनमा कसले चिनेको थियो भन्ने कुराहरू धेरै आउँछ क्या है।
अवसरको लागि आउनुभएको भन्नुहोस्।
त्यो विषयमा म प्रस्ताउन चाहन्छु। ठिकै छ नि त, मेरो साम्पाङको टिममा के म मात्रै थिएँ र होइन, अरू थुप्रै छन् त। किन तपाईँहरूले चाहिँ मुनालाई मात्रै चिन्नुभयो होला, त्यही सिर्जना भेगालाई मात्रै चिन्नुभयो, अरूहरू चाहिँ खोइ त भनेपछि त होइन, आफूमा पनि केही हुनु पर्यो होला नि त चिन्नको लागि त। त्यो क्षमता त ममा पनि केही थियो होला होइन, तपाईँहरूले चिन्नुभयो। अहिले आएर चाहिँ तपाईँहरूले चाहिँ मान्छे कसैलाई चाहिँ रातारात भगवान् बनाउँदा मक्ख पर्ने अनि रातारात चाहिँ राक्षस बनाउँदाखेरि चाहिँ दुखी हुने मान्छे होइन क्या मुना राई भनेको चाहिँ। आफूले राम्रो गर्नुपर्छ, आफू एबल हुनुपर्छ, आफ्नो क्षमता चाहिँ वृद्धि गर्ने हो होइन भन्ने कुरा हो। मैले यसको लागि चाहिँ तपाईँको सोसियल मिडियामा चाहिँ डिबेट गरेर बस गरिराखेर होइन, मैले चाहिँ
तपाईँ केन्द्रमा गएर चाहिँ सांसद हुने अथवा मन्त्री हुने अथवा मेयरसम्म हुने अनि झन्डा र डन्डा भएको गाडीमा चढ्ने तपाईँको सपनामाथि तुसारापात लाग्यो, ब्रेक लाग्यो।
त्यस्तो खालको
त्यसपछि तपाईँ
यहाँ सुन्नुहोस् न है, मलाई खासमा मैले पोलिटिक्सलाई बुझ्दा नितान्त यो पोलिटिक्स भनेको समाजसेवा भनेर बुझ्छु।
अहिले पनि तपाईँ केन्द्रीय सदस्य दियो भने, नगर अध्यक्ष दियो भने तपाईँ त फर्किहाल्नुहुन्छ अरे नि होइन संस्कृति पार्टीमा?
हजुर
त्यो पदको कुरो हो अरे, तपाईँ लिडरसिप इन एक्सन हो कि लिडरसिप इन पोजिसन हो म्याम?
होइन, त्यो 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 बिल्कुल यहाँ हजुर, लिडरसिप पोजिसन पावरमा हुँदैन क्या।
खास लिडरसिप चाहिँ एक्सनमा हुन्छ कि पोजिसनमा हुन्छ?
लिडरसिप भनेको पावर बिना पनि तपाईँले चाहिँ लिड गर्न सक्नुपर्ने क्षमताको चाहिँ तपाईँले डेभलप गर्नुपर्छ होइन। तपाईँले मेन्टल्ली फिजिकल्ली लिडर यतिकै भइँदैन नि, लिडरमा हुने रिक्वायरमेन्टहरू के हो त भन्ने कुरा हो। अहिले आएर चाहिँ तपाईँले जुन मन्त्री चढ मन्त्री बन्ने यस्तो चाहिँ अब उसको गाडीको पछाडि भन्ने कुरा
भनेपछि तपाईँ झन्डा र डन्डाको गाडीवाला त्यो जुन चढ्ने सपना देखेर आउनुभएको चाहिँ होइन नै।
होइन, त्यो अब खासमा मलाई चाहिँ यो राजनीति चाहिँ मैले नितान्त एउटा चाहिँ लाभ र हानिको रूपमा लिन्न क्या। तपाईँको चाहिँ एउटा हामीले राजनीतिमा आइसकेपछि चाहिँ तपाईँको यसलाई चाहिँ पेवा एउटा पेसा बनाउने, यो चाहिँ तपाईँको नितान्त सामाजिक र जनतालाई सचेत गराउने एउटा अभियान भनेर सोचेर चाहिँ म इन्भल्भ हुन चाहेको हो। अझै पनि मैले एकदमै यसैमा चाहिँ म चाहिँ लागि पर्छु भन्ने तरिकाले म चाहिँ त्यो उनै छैन, मैले त्यो खालको चाहिँ डिसिजन अहिले नै बनाइसकेको छुइनँ होइन। तपाईँको किनभनेदेखि अरे अब हामीलाई, मलाई, तपाईँ हामी जतिको मान्छेलाई है, हामी त एकदमै निस्वार्थ हो नि त। भोलि गएर चाहिँ भ्रष्टाचारै नगर्ने, अहिलेसम्म चाहिँ काहीँ केही चाहिँ क्लिन छवि भएको मान्छे हो, काहीँ कसैको 50 रुपियाँ 100 रुपियाँ खाएर हिँडेको मान्छेमा पर्दैनौँ हामी होइन। र भोलि हामीले तपाईँको त्यहाँ भएर कति 20-25 हजार त्यो त त्यतिकै पनि हामी चाहिँ घरमा बसेर चाहिँ कमाउनु सकिँदैन र होइन। र पैसाकै लागि हो भने त त्यो त दुःख र सङ्घर्ष हो नि त होइन। र यत्रो चाहिँ तपाईँको चाहिँ जनताको सेवा गर्नुको लागि लागेको मान्छे अहिले तपाईँको त्यो इमेज पो त हिजोको दिनमा चाहिँ अब पुरानो पार्टीहरूले खराब गरे होला, भ्रष्टाचार गरे होइन, नराम्रो चाहिँ कामहरू गरेर चाहिँ त्यो पेसालाई चाहिँ नराम्रो बनाएको हो। नभएदेखि तपाईँको
केन्द्रीय सदस्य दियो भने अथवा नगर अध्यक्ष दियो भने, प्रदेश सभापति दियो भने तपाईँ फर्किनुहुन्छ कि फर्किनुहुन्न पार्टीमा?
होइन, मैले म त्यो अब त्यो पदको लागि पनि भन्ने कुराहरू र अलिकति तपाईँको कमिटीको साथीभाइ अब अध्यक्षज्यूको चाहिँ अस्तिको जुन चाहिँ सोसियल मिडिया मार्फत उहाँले जुन प्रकारको चाहिँ त्यो आफ्नो एउटा चाहिँ धारणा राखिसक्नु भएको छ, त्यस्तो गरिसकेपछि अवश्य पनि होइन त्यहाँ चाहिँ मैले गएर त्यो सदस्यता, केन्द्रीय सदस्यता मलाई अध्यक्ष नै राखे पनि मैले जाने खालको वातावरण चाहिँ हुँदैन होला भन्छु म।
अब
किनभने मलाई अहिले आएर तपाईँको पार्टीमै गएर नै राजनीति गर्नुपर्छ, पार्टीमै गएर चाहिँ समाजसेवा गर्नुपर्छ भन्ने सोच भएको मान्छे होइन क्या हामी। तपाईँ
नाता जोड्दै नजोड्नु, जोडेपछि तोड्दै नतोड्नु भन्छ, तोडेपछि फेरि नजोड्नु भन्छन् क्या। अब तपाईँले तोडिसकेको नाता
हजुर हजुर, तोडिसकेको भन्ने नि अब तोडिसकेकै भन्ने हुँदैन, किनभने उहाँसँग होइन धरानको विकासको लागि होइन चाहिँ हिजो पनि उहाँहरूसँग जोडिएको हो, त्यो अभियानमा जोडिएको। धरानको विकास त म कन्टिन्यू मैले चाहेँ भने म जहिले पनि गर्न सक्छु नि होइन, त्यसको लागि चाहिँ सहयोग हुन्छ उहाँहरूलाई होइन। तर अब अरू कुराहरू भनेको अब साथीभाइको नाता पनि छ कतिपय उसमा होइन, अनि त्यही चाहिँ यस्तो समितिमै रहनुपर्छ र पार्टीमै रहनुपर्छ भन्ने होइन, त्यहाँभन्दा फरक उसमा रहेर पनि हाम्रो चाहिँ एउटा सम्बन्ध चाहिँ हुन्छ भनौँ न।
संस्कृति पार्टीमा फर्किने कि नफर्किने चाहिँ डिप्लोमेटिक भयो कि तपाईँको एन्सर चाहिँ डाइरेक्ट भन्दाखेरि, सिधा भन्दा।
अब यस्तो अहिले नै अब कुनै पनि पार्टीमा त्यहाँ फर्किने यता जाने भन्ने त्यो डिसिजन चाहिँ मैले बनाइसकेको छैन अहिले।
भनेपछि नगर अध्यक्षज्यूले जुन तपाईँमाथि एउटा सङ्गीन प्रश्न उठाउनुभयो चाहिँ हामीसँग छलफलै नगरिकन सोसियल मिडियामा आएर उहाँले लेख्नुभयो, बोल्नुभयो भन्ने कुरामा चाहिँ सत्यता छैन।
तपाईँलाई नसोधिकन सहसचिवमा राखेको हो। त्यसो भए
हजुर, त्यो भन्ने चाहिँ अब उहाँले त उहाँको आफूले चाहिँ सोसियल मिडियामा बोलेको कुरा हेर्नुहोस् न, उहाँले के भनिरहनु भएको छ भने तपाईँको मलाई पनि थाहा भएन, मलाई चाहिँ सरप्राइज भयो, मलाई अध्यक्ष राखेको चाहिँ सरप्राइज भयो भन्नुहुँदैछ। फेरि एकातिर चाहिँ उहाँको योगदान के त भनेर मलाई सोध्नुहुँदैछ, योगदान र मापदण्डको कुरा गर्नुहुँदैछ भनेपछि उहाँलाई पनि त हिजो चाहिँ सरप्राइज भएको कुरा अरे, अनि मापदण्डको र योगदानको कुरा कहाँबाट निकाल्नु भयो त उहाँले? कुन चाहिँ मापदण्ड र योगदानको कुरा उसमा चाहिँ उहाँले चाहिँ अध्यक्ष पदमा चाहिँ उहाँ चाहिँ नियुक्ति हुनुभयो त, त्यो सरप्राइज नियुक्ति हुनुभयो त भनेपछि त उहाँहरूलाई चाहिँ थाहा रहेछ नि त। उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ अध्यक्षज्यूलाई चाहिँ थाहा रहेछ अगाडि नै कि म अध्यक्ष हुँदैछु भनेर त त्यो त उहाँको झुट त सरासर निस्केको छ नि त। कि उहाँले चाहिँ पहिला भन्नुभयो सरप्राइज, पछि चाहिँ म मेरो चाहिँ जोडिँदाखेरि चाहिँ तपाईँको उहाँको योगदान के होइन, उहाँको चाहिँ के मापदण्ड मलाई चाहिँ पदको मापदण्ड सोध्नुभयो भनेपछि त त्यो कहाँबाट आयो त त्यो कुरा चाहिँ?
तपाईँ मेयर हर्क साम्पाङज्यूभन्दा धेरै पढ्नु भएको छ हो।
मलाई त अब उहाँकै पनि खास अब थाहा छैन होइन, उहाँले नै अब ग्रेजुएसन गर्नुभएको भन्ने कुराहरू छ। म त्यस्तो धेरै पढेको पनि होइन, तर राजनीतिक चेत राख्ने मान्छे चाहिँ हो म। म कसैको लयलयमा लाग्ने, कसैको भ्रमकै पछि लाग्ने होइन। अलिकति विशेष केही अध्ययन गरेर मात्र र त्यस विषयमा केही जानकारी चाहिँ अलिकति विस्तृत रूपमा जानकारी भएर मात्रै प्रतिक्रिया जनाउनुपर्छ होला भन्ने मान्छे हो म। त्यति राजनीतिक चेत राख्ने मान्छे चाहिँ हो।
अब कुनै पार्टीमा प्रवेश गर्ने अथवा स्वतन्त्रै बस्नुहुन्छ के गर्नु?
होइन, त्यो मेरो अधिकारको कुरा हो, मेरो विचारको कुरा हो होइन। म कुनै पार्टीमा आबद्ध पनि हुन सक्छु। कसैले मलाई चाहिँ पार्टीमा चाहिँ नजा भन्दैमा नजाने, कसैले जा भन्दैमा जाने भन्ने कुरा होइन। अब मेरो विचार आफ्नो मेरो चाहिँ सोचको कुरा हो। अब भोलिको दिनमा मैले के गर्छु, कसरी चाहिँ त्यो मेरो आफ्नो तरिकाले मैले डिसिजन लिन्छु होला। अब अहिले नै चाहिँ त्यस्तो खालको कुनै पनि मैले डिसिजन बनाइसकेको अवस्था चाहिँ छैन।
तपाईँ श्रमदानमा सँगसँगै हिँड्ने साथीहरू जो सुख दुःखमा सँगै हुनुहुन्थ्यो नि हिजो, उहाँले पनि तपाईँलाई त्यति मतलब नगर्नु, एउटा काठमाडौँतिर चाहिँ भनाइ छ कि छु मतलब भन्छ नि, डजन्ट म्याटर भने जस्तै तपाईँलाई लिनु, सुखमा पराई चिनिन्छ अरे दुःखमा चाहिँ आफन्त चिनिन्छ भन्छ नि, त्यस्तै हुनुभयो हो तपाईँले?
हजुर हजुर हजुर।
एक्लो हुनुभयो अहिले तपाईँ?
अहिले आएर अलिकति मैले सत्य कुरा राखेको हो, तर म स्पष्ट छु। मैले राखेको कुराहरूलाई त अझ मैले प्रष्ट पार्नुपर्ने हो भने त म प्रस्ट्याउनु पनि सक्छु होइन। तर यहाँ मसँग पनि धेरैजना चाहिँ मलाई माया गर्ने हुनुहुन्छ होइन, समर्थकहरू हुनुहुन्छ, मलाई पोजिटिभ सोच्ने मान्छे, ममा केही देख्ने हुनुहुन्छ। उहाँको मुख हेरेर नै मैले अझै धेरै कुराहरू प्रस्ट्याएको छुइनँ, त्यति चाहिँ हो। मैले त्यो नैतिकता चाहिँ गुमाउनु हुँदैन, त्यो म चाहिँ त्यति साह्रो चाहिँ उयो गर्नु हुँदैन भनेको छु। नभए त्यो मैले लेखेको कुरा, मैले चाहिँ आफूले उयो गरेको कुरा चाहिँ तपाईँको एक न एक दिन आज होइन तपाईँहरूले चाहिँ एक्सेप्ट नगरे पनि भोलि चाहिँ अवश्य पनि एक्सेप्ट गर्नुहुन्छ क्या। त्यति चाहिँ हो, त्यति चाहिँ कन्फर्म भएर नै मैले आफ्नो विचारहरू चाहिँ राखेको छु। र सोसियल मिडियामा चाहिँ तपाईँको मैले मेरो विचारै राख्नु पाउँदिनँ भन्ने चाहिँ छैन, कसैको अन्डरमा मैले चाहिँ बोल्नुपर्छ भन्ने होइन। भोलिको दिनमा त्यस्तो खालको अब चाहिँ तपाईँहरूले त्यो दबाब दिने होइन, तपाईँको चाहिँ त्यो मलाई चाहिँ थ्रेट दिने काम गर्नुभयो भने मैले पनि कानुनी तरिकाले कसरी चाहिँ कसलाई चाहिँ उयो गर्नुपर्छ भन्ने कुराहरू पनि मलाई राम्रोसँग थाहा छ होइन। मन पर्दैन र कोही मान्छेले भनेको कुरा मन पर्दैन, उसको विचार मन पर्दैन भने त्यसलाई हेरिराख्नुपर्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ सुनिराख्नुपर्छ भन्ने जरुरी छैन नि त होइन। कसैलाई पनि त्यो
तपाईँलाई गाली गलोज गर्नेलाई चाहिँ कानुनी उपचार खोज्छु भन्नुभयो हो?
त म अभियसली खोज्छु नि, किन र होइन। म एउटा सचेत नागरिक हो भनिरहेको छु मैले।
तपाईँले धम्क्याउनु भएको हो के हो? तपाईँ पनि कमेन्ट पढेर बस्नुहुन्छ के हो?
धम्क्याएको
फुर्सदिलो हुनुहुन्छ के हो आजकल?
हजुर, अचेल जस फुर्सदिलो भन्दाखेरि पनि अध्ययन मतलब अब धेरै छन् क्या, हामीमा ज्ञानको कमी छ। तपाईँको हिजोको अल्बर्ट आइन्स्टाइन जस्तो चाहिँ एउटा महान वैज्ञानिकले चाहिँ तपाईँको त्यत्रो त्यत्रो चाहिँ एउटा आविष्कार गरिरहँदाखेरि होइन, विश्वलाई त्यत्रो योगदान दिँदा पनि उसले चाहिँ भनेको थियो अरे क्या, मैले त तपाईँको महासागरमा भएको एक थोपा जति पनि मैले चाहिँ मेरो चाहिँ ज्ञान हासिल गरेको छुइनँ भन्नुहुन्थ्यो अरे। भनेपछि त हामीमा त धेरै छ नि हामीले सिक्नुपर्ने होइन, अब अरूलाई सिकाउनु पर्ने कुरा होला। फेरि ज्ञान भनेको अहिलेको चाहिँ हाम्रो नेपाली सोसाइटीमा चाहिँ आफूमा मात्र हुनु पर्यो भन्ने छ क्या, अब ममा मात्रै हुनु पर्यो, मैले अरूलाई चाहिँ सिकाउनु हुँदैन, भोलि मभन्दा जान्ने हुन्छ भन्ने त्यो खालको सोचले पनि उसले कहिले पनि कुनै पनि चाहिँ तपाईँले नागरिकलाई सचेत बनाउन चाहँदैन। अहिले आएर जति पनि चाहिँ अब हिजोको दिनमा चाहिँ एउटा नेताको एजेन्डा पानी के खुवाउँछु, के अरे बाटो बनाउँछु, बनाइदिन्छु होइन, भवन बनाइदिन्छु, विद्यालय हस्पिटल भन्ने थियो होला। अहिलेको चाहिँ अलिकति फरक भयो जस्तो लाग्छ मलाई। अहिले चाहिँ तपाईँको यो नेपाली जनतालाई सचेत नबनाउने, यो नेपाली जनता कहिले जान्ने नहोस्, जसले गर्दा भोलि त्यही मैले राजनीतिक एजेन्डा बनाऊँ भन्ने खालको हो कि जस्तो पनि लाग्छ। त्यही भएर नेपाली जनता सचेत हुनु पर्यो होइन। फर्स्टमा चाहिँ भन्छु क्या, मलाई चाहिँ त्यस्तो लाग्छ यसो सबै विचार गर्दा नेपाली जनता सचेत भए, राजनीतिक चेत राखे र सही मान्छे चाहिँ चुन्न सक्ने क्षमता राख्यो भने व्यवस्था जस्तो सुकै आए पनि नेपालले चाहिँ भोलि समृद्धि र चाहिँ तपाईँको विकासको चाहिँ एउटा बाटोमा जानेछ नेपाल जस्तो लाग्छ क्या मलाई।
श्रम संस्कृति पार्टी कत्रो पार्टी बन्ला तपाईँको विचारमा?
अहिले अब नयाँ पार्टी हो, हिजोको दिनमा अब एउटा चाहिँ रासोपाले चाहिँ तपाईँको एउटा रासोपा जस्तो नयाँ पार्टीले पनि हिजो एउटा चाहिँ ऐतिहासिक एउटा उयो कायम गरेको थियो होइन। त्यही तरिकाले अब धेरैजनाले मूल्याङ्कन गरिरहनु भएको छ होइन। तर म चाहिँ के भन्छु भने पार्टी भनेको कुनै एउटा व्यक्ति र कुनै एउटा चाहिँ जाति धर्म समुदायले चाहिँ चलाउने होइन। त्यसको लागि चाहिँ एउटा राम्रो टिम र होइन राम्रो मान्छे र अनि त्यसमा सबै प्रकारको जाति, सबै धर्म मान्ने, सबै समुदायको र सबै प्रकारको चाहिँ एउटा बौद्धिक र चाहिँ विज्ञ एउटा चाहिँ विद्वान मान्छेहरू को चाहिँ एउटा सम्मेलन के अरे त्यो सम्मिलित भएर चाहिँ त्यो टिम एउटा बन्नु सक्यो भने अवश्य पनि श्रम संस्कृति पार्टी भोलिको दिनमा एउटा बहुमतको पार्टी पनि हुनसक्छ। यसले चाहिँ तपाईँको राम्रो रिजल्ट ल्याउन सक्छ। तर एकजना व्यक्ति र एकजना मेयर मात्र भएर चाहिँ त्यो पोसिबल छैन। त्यहाँनिर चाहिँ तपाईँको राम्रो राम्रो मान्छेहरू अटाउनु सक्नु पर्यो होइन।
मेयर बाहेक त्यहाँ अरू लिडर छैन भन्नु खोज्नु भएको हो?
लिडर भन्नाले त्यहाँ त कोही लिडर त छँदै छैन भन्ने हो। त्यहाँनिर अब जो अभियन्ताहरू हुनुहुन्छ अहिलेसम्म, हामी अहिलेसम्म लिडर होइन, अभियन्ता भन्ने मान्छे अब एउटा चाहिँ समाजसेवा हो, एउटा चाहिँ समाजसेवामा सचेत गराउँदै हिँडेको लिडर हुन चाहिँ बाँकी नै छ। त्यो क्षमताको चाहिँ वृद्धि हुनुपर्छ, त्यतिले मात्र पुग्दैन कि, त्यतिले मात्र पुग्दैन जोस्।
भनेपछि यदि नेताले नेता नजन्माउने हो भने चाहिँ अथवा लिडर नजन्माउने भने चाहिँ त्यो पार्टी धेरै फराकिलो नहुने सम्भावना छ है।
हजुर, नेताले नेता होइन, नेताले चाहिँ अझ आफूभन्दा चाहिँ अझ जान्ने मान्छेलाई नै ल्याउनुपर्छ क्या, समेट्नुपर्छ। आफू मतलब म मात्र छु भने होइन, अझ छन् भने होइन, सकेसम्म समेट्नु सकिन्छ भने त आफूभन्दा अझ जान्ने मान्छेहरू ल्याउने हो, विज्ञ मान्छेहरू ल्याउने हो होइन।
तपाईँहरूको टिममा चाहिँ आफूभन्दा अलिकति कोही बौद्धिक लेभलको मान्छे अथवा पढे लेखेका मान्छे, अलिकति बुझ्ने सुझबुझ भएको मान्छे आयो भने चाहिँ त्यसलाई चाहिँ पाखा लगाइहालिन्छ अरे होइन?
त्यस्तो एउटा भनाइ पनि छ बाहिर होइन। र अहिलेसम्म सायद अहिलेसम्म चाहिँ तपाईँको त्यस्तो खालको मान्छे नदेखेर पनि हुनसक्छ सायद।
तपाईँलाई पनि पाखा लगाइयो,
त्यो कमी कमजोरीलाई एक्सेप्ट गर्नुपर्छ हामीले है। नेगेटिभलाई चाहिँ एक्सेप्ट नगरेर पोजिटिभ मात्र चाहिँ के अरे उयो एक्सेप्ट गरेर के अरे एक्सपेक्ट गरेर हुँदैन क्या। नेगेटिभ पनि एक्सेप्ट गर्ने हो र त्यो नेगेटिभिटी कसरी आयो, के कारणले आयो, के गर्न सकिन्छ भनेर त्यसलाई चाहिँ समाधानको बाटो खोज्नुपट्टि चाहिँ लाग्नुपर्छ। अब म बायस हुने कुराहरू भनेको अब कता कता चाहिँ तपाईँको चाहिँ टिमबाट पनि खासै अब मलाई त्यस्तो खालको उयो एउटा चाहिँ समन्वयकारी भूमिका चाहिँ निभाएको चाहिँ मलाई छँदै छैन होइन। तपाईँको एउटा बिचमा एउटा मिडिएटरको भूमिकाहरू निर्वाह गर्ने कोही पनि छैनन्, अहिलेसम्म चाहिँ आएको पनि छैन र अब छैन।
संवादको लागि बोलाएको छैन तपाईँलाई।
त्यो एउटा चाहिँ अब मैले मुना राईले चाहिँ अब यस्तो चाहिँ असन्तुष्टि व्यक्त गर्यो, किन चाहिँ यस्तो त्यस्तो भन्ने धेरै कुराहरू आइरहेछ भने त्यो नेगोसिएसन गर्ने र त्यो एउटा चाहिँ भूमिका खेल्ने मान्छे त तपाईँको पद धारण गरेर मात्र बस्ने त होइन होला नि त, उसको भूमिका त उसले निभाउनु पर्ने होला भन्ने कुराहरू हो। त्यही पनि मलाई त्यसमा केही छैन। अब सकेसम्म र जाने जति गर्नुभयो उहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु, त्यति हो।
ल, समयको लागि धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद।